कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि उपस्थित भइसकेका छौँ। यस दिव्य स्वाध्याय कक्षाका माध्यमबाट हामी प्रतिदिन श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवतका लीला कथाहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। श्रीकृष्ण तत्त्वलाई भागवतभित्र अन्वेषण गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको नवम अध्याय हाम्रो चलिरहेको छ। नवम अध्यायका 30औं श्लोकसम्म हामीहरूले पूर्व कक्षामा हेरिसकेका छौँ। यहाँ विदुरजी र मैत्रेयजीको दिव्य संवाद चलिरहेको छ। मैत्रेयजी महाराजले विदुरजीलाई सृष्टिको उपक्रम बताइराख्नु भएको। भगवान नारायणका नाभिबाट ब्रह्माजीको उत्पत्ति, ब्रह्मा असमञ्जसमा पर्नु, भयङ्कर तपस्या गर्नु ब्रह्माजीले र भगवान नारायणको प्राकट्य, भगवानले दर्शन दिइसकेपछि ब्रह्माजीले भगवानको स्तुति र भगवान ब्रह्माजीको स्तुतिबाट प्रसन्न भएर अन्तिममा ब्रह्माजीलाई सृष्टि गर्नका लागि आशीर्वाद दिँदै हुनुहुन्छ। यही क्रम चलिरहेको छ। हामी अब 31औं श्लोकबाट अगाडि भगवान श्री नारायणले ब्रह्माजीलाई के कस्ता दिव्य वाणीद्वारा आशीर्वाद प्रदान गर्नुहुन्छ हेर्दैछौँ। तत आत्मनि लोके च भक्तियुक्तः समाहितः द्रष्टासि मां ततं ब्रह्मन् मयि लोकांस्तमात्मन। अघिल्लो श्लोकमा भन्नुहुन्छ तिमीले मेरो भागवत ज्ञान गर अथवा भगवत तत्त्व ज्ञान गर र तपस्या गर, यी दुईका प्रभावबाट तिमीले सृष्टि कार्यलाई अगाडि बढाउन सक्छौ भनेर यसरी ब्रह्माजीलाई भगवानले भन्नुभएको थियो। अब यहाँ भन्दै हुनुहुन्छ भक्तियुक्त समाहितः, भक्तिले युक्त भएको हुनुहुन्छ हे ब्रह्माजी हजुर। अनि समाहित सबै इन्द्रिय मनलाई पनि एकाग्र गर्नुभएको छ, नियन्त्रित गर्नुभएको छ। यस्ता तपाईँले ततः अब आत्मनि जब तपाईँले भागवत तत्त्व ज्ञान गर्नुहुन्छ अनि तपस्या पनि गर्नुहुन्छ र मलाई अन्तर्हृदयमा देख्नुहुन्छ भन्ने कुरो त्यहाँदेखि अगाडिको कुरो छ। तत्पश्चात आत्मनि आफूभित्र र लोके च सारा संसारमा पनि ततम व्याप्त भएको माम मलाई र हे ब्रह्मन हे ब्रह्माजी मयि ममा नै त्वम भनेका हजुर र आत्मनः लोकान हजुरद्वारा सृष्टि गरिएका या सारा संसार लोकहरू पनि के गर्नुहुन्छ द्रष्टासी देख्नुहुनेछ। ममा सारा संसार देख्नुहुन्छ र सारा विश्वमा व्याप्त भएको मलाई देख्नुहुन्छ भनेर यसरी भगवानले ब्रह्माजीलाई भन्नुभयो। अब अगाडि भन्दै हुनुहुन्छ यदा तु सर्वभूतेषु दारुष्वग्निमिव स्थितं प्रतिचक्षीत मां लोको जैहात्तर्येव कश्मलम्। यदा तु जुन समयमा त लोकः दारुषु अग्निमिव स्थितं सर्वभूतेषु मां प्रतिचक्षित। यदा त जुन समयमा त लोकः भनेको प्राणीहरूले दारुषु दाउरामा अग्निमिव अग्नि जसरी लुकेर रहेको हुन्छ गुढ रूपमा, त्यस्तै गरेर सर्वभूतेषु सबै प्राणीहरूमा स्थितम रहेको माम अन्तर्यामी रूपले रहेको माम मलाई प्रतिचक्षित पश्येत देख्दछ भने त्यही समयमा तर्हिएव त्यही समयमा नै कश्मलम जैहा सारा पापलाई के गर्नेछ नष्ट गर्नेछ त्यो प्राणीले। जुन समयमा मलाई देख्नेछ अथवा सारा संसारमा व्याप्त भएको मलाई जसरी दाउरामा अग्निको व्याप्तता देखे चाहिँ देख्दछ त्यो प्राणीले अथवा त्यो व्यक्ति त्यो भक्तले भनेपछि उसका सबै पाप सन्ताप सबै नष्ट भएर जानेछन् भनेर बताउनुभयो। यदा रहितमात्मानं भूतेन्द्रियगुणाशयैः स्वरूपेण मयोपेतं पश्यन् स्वराज्यमृच्छति। यदा जुन समयमा भूतेन्द्रिय गुणाशयैः भूत पञ्चमहाभूत इन्द्रिय कर्मेन्द्रिय ज्ञानेन्द्रिय अनि गुण भनेको त्रिगुण र आशयैः भनेका यी द्वारा उत्पन्न भएका कर्म संस्कारहरूद्वारा रहितम रहित भएको आत्मानम आफूलाई मया मदेखि उपेतम अभिन्न स्वरूपेण स्वरूपको पश्यन यदि देख्छ भने त्यस्तो भक्तले के गर्दछ? स्वराज्यम ऋच्छति, मेरो दिव्य पदवीलाई प्राप्त गर्दछ, मेरो धामलाई प्राप्त गर्दछ। त्यो व्यक्ति सबै प्रकारका कर्म वासनाबाट मुक्त भएर आफूलाई परमात्मा भन्दा अभिन्न यदि कुनै भक्तले देख्दछ भने, अनुभव गर्दछ भने त्यो व्यक्तिले मोक्षलाई प्राप्त गर्दछ भनेर यहाँ बताउनुभयो। अब अगाडि भन्नुहुन्छ, नाना कर्म वितानेन प्रजा बौहि श्रीक्षतः अनात्मा वसेदत्यस्मिंस्ते वर्षीयान मदनुग्रह। नाना कर्म वितानेन विभिन्न प्रकारका कर्म वासनाहरूद्वारा बौहि धेरै प्रजा शिक्षतः प्रजाहरूको सृष्टि गर्ने इच्छा हुनुभएका ते हजुरको आफूमा अस्मिन न अवसिदति, ते आत्मा हजुरको त्यो मन चाहिँ यो अस्मिन भनेका आफ्ना ती सृष्टि गरिएका आफूद्वारा सृष्टि भएका चिजहरूमा न अवसिदति, के भएको छैन, आसक्त भएको छैन। विभिन्न प्रकारका कर्म वासनाहरूले गर्दाखेरि तपाईँले हजारौँ प्रजाहरूको सृष्टि गर्ने इच्छा भइरहेको छ, तर के छ भन्दाखेरि तपाईँको आत्मामा चाहिँ त्यो तपाईँद्वारा सृष्टि गरेका चिजमा आसक्तिपन छैन। सामान्यतया यसो हेर्ने हो भने कसैले यदि दुःख गरेर कुनै चिज बनाउँछ भने त्यो चिजमा अत्याधिक धेरै मोह हुन्छ नि। दुःख गरेर कमाएको सम्पत्ति होस् अथवा आफ्ना छोराछोरी हुन् दुःख गरेर हुर्काएका, अथवा घरकै एउटा पशु चौपाया होस्, एउटा सामान नै किन नहोस्, सामान्य रूपमा हेर्ने हो भने त्यसमा बढी नै मोह हुन्छ। तर ब्रह्माजीले यत्रो सारा सृष्टि संरचना गर्नुभएको छ, त्यहाँ हजारौँ हजार सङ्ख्याका प्राणीहरू ब्रह्माजीका पुत्र पौत्रादिका रूपमा छन्, तर ब्रह्माजीलाई लेस मात्र पनि आसक्ति छैन, मोह छैन ती प्राणीहरूमा। यहाँ भगवान भन्दै हुनुहुन्छ त्यो नै के हो भने हे ब्रह्माजी, वर्षीयान मदनुग्रह, त्यो नै सर्वश्रेष्ठ अत्यधिक धेरै, वर्षीयान भनेको अत्यधिक धेरै मत अनुग्रह, मेरो अनुग्रह हो है। बुझ्नु नि, संसारमा आसक्त यदि आउँदैन भने भगवानले अनुग्रह गर्नुभएको रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने रहेछ। अब अगाडि भगवान भन्नुहुन्छ, ऋषिमाद्यं न बध्नाति पापेयां स्वां रजो गुणः यन्मनो मयि निर्बद्धं प्रजा संसृजतोऽपि ते। आद्यम ऋषि, हे ब्रह्माजी हजुर त के हुनुहुन्छ भने पहिलो ऋषि हुनुहुन्छ, मन्त्रद्रष्टा हुनुहुन्छ। भनिसकेपछि त्वाम हजुरलाई पापियान दुष्ट भएको यो रजोगुण, रजोगुणले नबध्नाति, बाँध्नेवाला छैन। रजोगुणका चक्करमा हजुर पर्नुहुने छैन, किनकि तपाईँ सबैभन्दा पहिलो ऋषि हुनुहुन्छ, मन्त्रद्रष्टा हुनुहुन्छ। यत किनभने प्रजा हजारौँ हजार प्रजाहरू संसृजतः अपि भनेको सृष्टि गरे तापनि ते हजुरको मनः मन चाहिँ मयि ममा नै के छ, निर्बद्धम लागेको छ, ममा नै लागेको छ हजुरको मन। तपाईँको मन अरूतिर भड्किएको छैन, त्यस कारणले तपाईँलाई रजोगुणले बाँधेको छैन। नत्र त दुष्ट रजोगुणले यदि बाँधेको थियो भने कहाँ तपाईँको मन ममा लाग्थ्यो भनेर भगवानले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, ज्ञातोहं भवता त्वद्य दुर्विज्ञेयोऽपि देहिनां यन्मां त्वं मन्यसे युक्तं भूतेन्द्रियगुणात्मभिः। भवता तु हजुरद्वारा त अद्य आज अहं ज्ञातः, म के भएको छु, जानिएको छु। तपाईँद्वारा म आज जानिएको छु। वास्तवमा म कस्तो हुँ भन्दाखेरि देहिनाम सामान्य प्राणीहरूद्वारा दुर्विज्ञेय अपि, जानिनेवाला होइन, अज्ञेय हुँ म। भगवान भन्दै हुनुहुन्छ सामान्य देहधारीहरू शरीरीहरूबाट म दुर्विज्ञेय नजानिने भए तापनि आज हजुरबाट म जानिएको छु, हजुरले मलाई जान्नुभएको छ अथवा मेरो तत्त्वज्ञान प्राप्त गर्नुभएको छ। अब भूतेन्द्रिय गुणात्मभिः अयुक्तम, भूत पञ्च महाभूत इन्द्रिय अनि त्रिगुण अनि अन्तःकरण आदिद्वारा अयुक्तम मुक्त भए तापनि त्वं यत माम मन्यसे भनेको तिनीहरूबाट मुक्त भए तापनि हजुरले चाहिँ मलाई त्यही अन्तःकरणभित्र मन्यसे मान्दै हुनुहुन्छ, अन्तःकरणकै रूपमा मान्दै हुनुहुन्छ, मतलब मेरो आत्माका रूपमा मलाई मान्दै हुनुहुन्छ, हृदयमा स्थापित गर्नुभएको छ भन्ने कुरो गर्नुभयो। अब अगाडि भन्नुहुन्छ, तुभ्यं मद्विचिकित्सायाम आत्मा मे दर्शितो बहिः नालेन सलिलेन्मूलं पुष्करस्य विचिन्वतः। मद्विचिकित्सायाम मलाई खोज्ने क्रममा अथवा मलाई भेट्ने हजुरको उत्कट उत्कण्ठाले चाहिँ के के गर्नुभयो तपाईँले भन्दाखेरि नालेन कमल नालका मार्गबाट सलिले समुद्रमा प्रवेश गरेर पुष्करस्य त्यो कमलको पुष्पको मूलम जरोलाई आश्रयलाई चाहिँ विचिन्वतः खोज्नुभयो बार बार, तर तुभ्यम हजुरलाई मैले अवहि दर्शितः, त्यो बाहिर देखाइन, तपाईँकै अन्तःकरणमा आज दर्शन दिएको छु। तपाईँले मलाई बाहिर खोज्नुभयो संसारमा, तर मैले आज तपाईँलाई तपाईँकै अन्तःकरणमा दर्शन दिएको। तात्पर्य यो श्लोकको के बुझ्नु पर्यो त भन्दाखेरि संसारमा खोजेर भगवान नभेटिनु हुने रहेछ, भगवान त स्वयं आफूभित्र खोजियो भने मात्रै हामीहरूले भेटिने रहेछ। आज यहाँ ब्रह्माजीलाई पनि तपाईँले बार बार खोज्नुभयो, हजारौँ वर्ष खोज्नुभयो, तर तपाईँले त्यहाँ भेट्नु भएन मलाई, मैले त तपाईँकै हृदयभित्र तपाईँलाई दर्शन दिएँ, तपाईँकै हृदय आकाशमा दर्शन दिएँ भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ यच्च करथाङ्ग मत्स्तोत्रं मत्कथाभ्युदयाङ्कितं यद्वा तपसि ते निष्ठा स एष मदनुग्रह। मत्कथाभ्युदयाङ्कितं हे अङ्ग मत्स्तोत्रं यत् चकर्थ, मेरो कथा लीला आदिको प्रकाशले प्रकाशित भएको यत जुन मत स्तोत्रम मेरो स्तुति चाहिँ चकर्थ हजुरले गर्नुभयो। हे अङ्ग, हे ब्रह्माजी, मेरा कथा लीलाहरूले युक्त परिपूर्ण भएको मेरो स्तुति हजुरले जो गर्नुभयो, अनि यद्वा अथवा ते हजुरको तपसी तपस्यामा निष्ठा, यो जो निष्ठा भएको छ, तपस्या गर्नका लागि निष्ठा भएको छ, त्यो नै के हो त भन्दा स एष मदनुग्रह, त्यो नै मेरो अनुग्रह हो। मेरो अनुग्रह नहुने हो भने कसलाई धर्ममा मन लाग्छ अथवा कसलाई तपस्या बस्न मन लाग्छ? आँखा चिम्लिँदैमा तपस्या हुन्छ र? हुँदैन। भगवान्ले अनुग्रह वर्षाउनु पर्यो अनि मन लाग्नु पर्यो, तब मात्रै तपस्या हुन्छ भन्ने हिसाबले यहाँ भन्नुहुन्छ। तपस्यामा तपाईँको निष्ठा र मेरा लीला कथाहरूले युक्त भएको जुन स्तोत्र स्तुति गर्नुभयो हजुरले, स्तोत्रका माध्यमबाट स्तुति गर्नुभयो, त्यो नै के हो त मेरो अनुग्रह हो भनेर बताउनुभयो। प्रीतोहमस्तु भद्रं ते लोकानां विजयेच्छया यदस्तौषीर्गुणमयं निर्गुणं अनुवर्णयन्। लोकानां विजयेच्छया, लोकको सारा संसारको सृष्टि गर्ने इच्छाले यत जुन गुणमयम, वास्तवमा के छ त भन्दाखेरि मलाई निर्गुणका रूपमा कसैले पनि थाहा पाउँदैन भनौँ न, निर्गुण मान्दैन। अथवा म सारा संसारमा कस्तो प्रतीत हुन्छु भन्दाखेरि गुणमयम, गुणले युक्त जस्तो प्रतीत हुन्छु। तर यस्तो गुणमय मलाई पनि निर्गुणम अनुवर्णयन, निर्गुणका रूपमा हजुरले के गर्नुभयो, वर्णन गर्नुभयो। गुणयुक्त मेरो निर्गुणको वर्णन जुन गर्नुभयो तपाईँले, वर्णन गर्दै अस्तौसी जुन स्तुति गर्नुभयो, त्यसकारण त्यसबाट अहम म प्रीतः प्रसन्न भएको छु ब्रह्माजी हजुरको स्तुतिबाट। भन्नुहुन्छ अहम प्रीत ते भद्रमस्तु, तपाईँको कल्याण होस्, तपाईँका स्तुतिबाट म प्रसन्न छु ब्रह्माजी, तपाईँको कल्याण होस्। म गुणमय गुणले युक्त जस्तो लोकमा प्रतीत भए तापनि तपाईँले मलाई निर्गुणका रूपमा वर्णन गर्दै मेरो स्तुति गर्नुभयो भनेर भगवानले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ य एतेन पुमान् नित्यं स्तुत्वा स्तोत्रेण मां भजेत् तस्यासु सम्प्रसीदेयं सर्वकामवरेश्वरः। यः पुमान् जो मनुष्यले एतेन स्तोत्रेण स्तुत्वा नित्यं मां भजेत्, यो ब्रह्माजीले गर्नुभएको स्तुतिरूप स्तोत्रबाट नित्य मलाई यदि कसैले भज्छ भने सर्वकामवरेश्वरः सम्पूर्ण प्रकारका कामहरूलाई सहज तरिकाले प्रदान गर्ने भएको म तस्य त्यो भक्तसँग आशु चाँडै नै सम्प्रसिदेयम प्रसन्न हुनेछु। कसैले ब्रह्माजीद्वारा गरिएको यो स्तुतिले भगवानको प्रतिदिन नित्य निष्ठापूर्वक भजन गर्दछ यदि भने भगवान चाँडै नै त्यो व्यक्तिबाट प्रसन्न हुनुहुन्छ भनेर यहाँनिर भगवान स्वयंले यो स्तोत्रको के गर्नुभयो, प्रशंसा गर्नुभयो। अब अगाडि यहाँ भन्नुहुन्छ पूर्तेन तपसा यज्ञैर् दानैर्योग समाधिना राद्धं निश्रेयसं पुंसां मत्प्रीति सत्त्वविन्मतम्। पूर्तेन पूर्त कर्मद्वारा। अब पूर्त कर्म भनेको के हो भन्दा यहाँ हाम्रा प्रचलनमा आएका दुई खालका कर्महरू छन्, इष्टकर्म पूर्त कर्म। अब यो इष्टकर्म भनेको के हो भन्दा अग्निहोत्रम तपः सत्यम वेदानां चैव पालनम आतिथ्यम वैश्वदेवाश्च इष्टमित्यभिधीयते। अग्निहोत्र, तपस्या, अनि वेदको आज्ञाको पालन गर्नु, त्यस्तै गरेर आतिथ्य अतिथि सेवा गर्नु, अनि बलिवैश्वदेव आदि कर्म गर्नु, यी कर्महरूलाई चाहिँ इष्ट कर्म भनेर भनिन्छ। अनि अब पूर्त कर्म भनेको चाहिँ के हो भन्दा वापी कुपतडागादि देवता यतनानि च अन्नप्रदानमारामः पूर्तमित्यभिधीयते। तलाउ खनिदिनु, बाटा बाटामा कुवा बनाइदिनु, पोखरी बनाइदिनु, अनि देवताका मन्दिरहरूको निर्माण गर्नु, अन्नदान गर्नु, अनि बगैँचा आदि बनाउनु अथवा चौतारो आदि बनाउनु, यी कर्महरूलाई चाहिँ पूर्त कर्म भनेर भनिन्छ। अब यहाँ भगवान भन्दै हुनुहुन्छ पूर्तेन पूर्त कर्महरूद्वारा, अनि तपसा तपस्याबाट, त्यस्तै गरेर यज्ञै ठुला ठुला यज्ञहरूबाट, अनि दानै ठुलो परिमाणको दानबाट, अनि योगद्वारा प्राप्त समाधिद्वारा पनि, राद्धम भनेको प्राप्त गरिने, पुंसाम मनुष्यहरूको निश्रेयसम परम कल्याण चाहिँ के हो त भन्दा मत प्रीति, ममा प्रेम हो। यी सबै यज्ञहरूको निचोड निष्कर्ष अन्तिममा गएर के हो भन्दा भगवानमा प्रीति जागो, भगवानमा भक्ति जागोस्। यी सबै कर्महरूको एउटै मात्र सर्वोच्च उद्देश्य चाहिँ भगवानमा प्रीति होस् भनेर भन्ने। अब यो मैले भनेको होइन ब्रह्माजी, यो चाहिँ तत्त्वविद मतम, तत्त्वविदहरूले यसो भनेर भन्छन्, तत्त्वज्ञानीहरूले यसो भनेर भन्छन् भनेर ब्रह्माजीलाई भगवानले भन्नुभयो। सारा कर्महरूको एउटै उद्देश्य के रहेछ भन्दा भगवानको भक्ति, भगवानमा प्रेम। अब यो भगवानले पनि मैले भनेको भनेर भन्नु भएन, तत्त्वविद मतम, तत्त्वविदहरूको यस्तो खालको मत छ भन्नुभयो। अहमात्मात्मनां धातः प्रेष्ठः सन् प्रेयसामपि अतो मयि रतिं कुर्यात् देहादिर्यत्कृते प्रियः। हे धातः, अहम आत्मनाम आत्मा, म को भन्दाखेरि सबै प्राणधारी प्राणीहरूको आत्मा भनेको प्राण स्वरूप आत्मा हुँ। अनि फेरि के छु त भन्दा प्रेयसाम अपि प्रेष्ठ सन्, प्रियहरू त मा पनि सबैभन्दा प्रिय छु। आफूले आफैलाई प्रिय नगर्नेवाला को छ है? आत्मा भने पनि जे भने पनि चेतन तत्त्व जो छ त्यसले आफूले आफैलाई चाहिँ प्रेम गर्न छोडेर अरू कसैलाई गर्छ त? गर्दैन नि। सबैभन्दा पनि के छु? प्रियतम, प्रेष्ठ छु। अतः त्यस कारणले गर्दा मयि ममा रतिम कुर्यात्, प्रेम गर्नुहोस्, आत्मस्वरूप ममा प्रेम गर्नुहोस्। देहादिर यत् कृते प्रिय, यत् कृते जसका लागि चाहिँ देहादि प्रिय प्रिय छन्। के गर्नु पर्यो? आत्मस्वरूप भगवान परमात्माको प्रेम गर्नु पर्यो भनेर यहाँनिर भगवानले भन्नुभयो। सर्ववेदमयेनेदम् आत्मनात्मात्मयोनिना प्रजाः सृज यथा पूर्वं याश्च मय्यनुसेरते। आत्मयोनिना आफ्नो कारणभूत भएको, कारण स्वरूप भएको, सर्ववेदमयम सर्ववेदमय आत्मना स्वरूप भएको आत्मा आफूद्वारा अथवा भगवानको सर्ववेदमय स्वरूप हुनुभएका हे ब्रह्माजी, मेरो सर्ववेदमय स्वरूप हुनुभएका हे ब्रह्माजी, भगवानले भन्दै हुनुहुन्छ, इदम यो संसारमा याश्च प्रजाः सृज, जति पनि प्रजाहरू छन् तिनीहरूको सृज सृष्टि गर। याश्च मयि अनुसेरते, म भित्र लीन भएका जति पनि प्राणीहरू छन् तिनीहरूको चाहिँ यथापूर्वम पूर्वमा जसरी तिमीले सृष्टि गरेका छौ त्यसरी नै सृज सृष्टि गर। इदम प्रजाः यी प्राणीहरूको अथवा इदम विश्वम यो विश्वको र याश्च प्रजा यी जति पनि प्रजाहरू छन् मयि सेरते ममा लीन भएका ती सबैलाई यथापूर्वम पूर्व कल्पमा जसरी सृष्टि गर्नुभएको थियो त्यसरी नै सृज सृष्टि गर्नुहोस् भनेर भगवानले सृष्टिको आज्ञा दिनुभयो ब्रह्माजीलाई। अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, तस्मा इदं जगत् सृष्टे प्रधान पुरुषेश्वरः व्यज्येदं स्वेन रूपेण कञ्जनाभस्तिरोदधे। एवं यस्ता प्रकारले जगत सृष्टे जगतका स्रष्टा हुनुभएका तस्मै ब्रह्मणे ती ब्रह्माजीलाई स्वेन आफ्नो इदम यो स्वरूप रूपेण स्वरूप प्रकाशद्वारा व्यज्य सारा सृष्टिलाई प्रकाशित गराएर कञ्जनाभः भनेको कमल नाभि हुनुभएका यस्ता प्रधान पुरुषेश्वर परमात्मा परमपुरुष भगवान नारायण त्यहाँबाट के हुनुभयो? तिरोदधे तिरोहित हुनुभयो, अन्तर्धान भयो। भगवान नारायणले ब्रह्माजीलाई आशीर्वाद प्रदान गरेर अन्तिममा अन्तर्धान हुनुभयो। अब अगाडि ब्रह्माजीले के कस्ता कर्महरू गर्नुहुन्छ, कसरी सृष्टि प्रारम्भ गर्नुहुन्छ, यो हामी आउने कक्षामा अवश्य पनि हेर्ने नै छौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीहरि श्रीकृष्णका श्री विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।